दुर्गा प्रसाईले जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्रीको अफर आएको तर आफूले अस्वीकार गरेको बताएका छन्। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्रीको अफर गरिएको दावी गरेका छन्। काठमाडौँबाट गृह जिल्ला बिर्तामोड आएका उनले स्वागतका लागि आयोजना गरिएको कार्यक्रममा बोल्दै उनले प्रधान सेनापति अशोकराज सिग्देलले बोलाएर आफूलाई पहिलो पटक प्रधानमन्त्री बन्न अफर गरेको बताए। उनले प्रधान सेनापतिको प्रस्ताव अस्वीकार गरेको दावी गरे। उनले कार्यक्रममा भने, मैले प्रधान सेनापतिलाई भने, प्रधान सेनापतिज्यू, what next? यो सरकार फेलियर भएपछि सरकार थाम्ने को हो? तासमा दहल, गुलाम, मिसी, बासा र एक्का हुन्छ। मिसी र बासा हुँदाहुँदै एक्का किन चलाउनु? प्रसाईले आफू एक्का भएको जिकिर गरे। उनले अहिलेको राजनीतिको अन्तिम अस्त्र आफू नै भएको दावी गरे। उनले भने, दुर्गा प्रसाईले प्रधानमन्त्री सम्हालेको दिन 20 लाख रुपियाँ भन्दा मुनिको ऋण मिनाहा हुनुपर्छ, मेरा एजेन्डा लागू हुनुपर्छ। उनले देशले गरिबका घरमा बडीगार्ड बिना गएर गुन्द्रुक र भात खान सक्ने प्रधानमन्त्री खोजेको भन्दै त्यसो गर्न सक्ने आफू भएको दावी गरे। प्रसाईले शीर्ष तीन दलका नेता राजनीतिक सुकुम्बासी भएको आरोप लगाए। प्रसाईले भने, जेनजी आन्दोलनपछि उनीहरूको पैसा डढेको छ, घर जलेर नष्ट भएको छ, राजनीतिक सुकुम्बासी भएका छन्। अब उनीहरूलाई कसैले नपत्याउने प्रसाईले टिप्पणी गरे। बंगलादेशको बाछिटा नेपालमा छिर्यो भन्दा सुरुमा मलाई पत्याएनन्। मैले त्यही बेला भनेको थिएँ तिमीहरू कट्टु लगाएर भाग्न पाउँदैनौ भनेर। आज नेताको कुन हविगत भएको छ उनको भनाइ थियो। प्रसाईले ओलीलाई वाल्मीकि बन्ने अवसर भएको बताउँदै कार्यकर्ताले समेत गल्ती गर्यौ अब सचिन्छौ भन्दै आफ्नो घरमा आए आश्रय दिने बताए। केपी ओलीकै कारण सबै पार्टी सकिएको उनको दावी छ। चन्द्रगढी विमानस्थलमा उनलाई बाजागाजा र फूलमाला सहित समर्थकले स्वागत गरेका थिए।